भाइ, फेसबुकबाट कसरी पैसा कमाउनु अलिक सिकाइदिनुहोस् न। धेरैजनाको प्रश्न क्या, भाइ, 1000 भ्युजमा फेसबुकले कति पैसा दिन्छ? आमामामा, कस्तो खालको भिडियोहरू हाल्यो भने चाहिँ राम्रो हो? युट्युबले पैसा बेसी दिन्छ कि फेसबुकले पैसा बेसी दिन्छ? धेरैजनाको प्रश्न यो थियो, सिकाइदिनुहोस् न। होइन, अरूकोमा गयो कतिले सिकाएन अरे नि त। हाम्रो जातिहरू नि सिकाउँदैन साथीभाइ, कसैले सिकाउँदैन, जानेको कुरा कसैले पनि सिकाउँदैन साथीभाइ, किन पनि सिकाउँछ बिचमा, होइन? सो आज म तपाईँहरूलाई यो कुरा भन्नु गइरहेको छु, मजाले कान थापेर सुन्नुहोस्। पैसा कमाउनु मन छ, होइन, कस्तो कस्तो के के हो अब, होइन, कस्तो खालको भिडियोहरू हाल्नुपर्ने, दुई नम्बरी भिडियो हाल्नेहरूको पनि यहाँ आउँछ है साथीभाइ। सुन, मजाले सुन, कुरा बुझ, कथा बुझ, कथा नबुझिकन त्यो एन्सर लेख्नु हुँदैन क्या। सो त्यही भएर यो भिडियो हेर्नुहोस्, मन परेको यदि हेल्पफुल लाग्यो भने सबैले सेयर गरिदिनुहोस्। हेल्पफुल लागेर पनि सेयर गर्नु चाहँदैन भने त्यो आफ्नो, म भन्नु कुरा केही छैन। सिकाइदिने काम मेरो हो, भनिदिने काम मेरो हो, होइन? सो म पनि भिडियो बनाउँछु त, कतिजनाले फेसबुकमा भिडियोहरू हाल्छ, राम्रो राम्रो फ्यामिलीको भिडियोहरू हाल्छ, खाना खाएको भिडियोहरू हाल्छ, घुमेको भिडियोहरू हाल्छ, नाचेको कम्मर हल्लाएको भिडियोहरू हाल्छ, गीत गाएको, कस्तो खालको भिडियोहरू हाल्नुपर्ने आज म तपाईँहरूलाई भनिदिन्छु है त। ल, त्यही कारणले राम्ररी सुन्नुहोस् र आशा गर्छु तपाईँहरूले राम्रो पैसा कमाउनुहुन्छ होला। अब सुब्रो त पैसाको लागि आएको होइन, तपाईँहरूलाई हेल्प गर्नु लागि आएको होइन। ल, जे जस्तो भए पनि अन्त मेरो युथहरू केटा हो, मेरो अनुभवले भनेको जति पनि हाम्रो युथहरू छ त्यो नराम्रो बाटोमा हिँड्नु, चोरी गर्नु, ड्रग्स खाएर हिँड्नु भन्दाखेरि चाहिँ ट्यालेन्टलाई अगाडि ल्याऊ, भिडियोहरू बनाऊ, पैसा कमाऊ, राम्रो छ त अन्त, होइन? ट्यालेन्ट चाहिँ हुनु पऱ्यो साथीभाइ। ल, अब यो कुरा गरौँ, होइन, फेसबुक राम्रो कि युट्युब राम्रो भन्छ, होइन? त्यो तपाईँहरूलाई म भनिदिन्छु। सुरु गरौँ। अब के बिना बोलेको यो भाइ त भन्छ होला, होइन? साथीभाइ, कुछ पाने के लिए कुछ खोना पड्ता है। ल, अब हेर साथीभाइ, युट्युब र फेसबुक भनेको चाहिँ माक्को दुश्मन हो यिनीहरू, माक्को कट्टरपन्थी दुश्मन हो। को को अरे? युट्युब र फेसबुक चाहिँ एकदम डरलाग्दो दुश्मन हो साथीभाइ। यिनीहरू जार हो, ट्याक्कै मिल्दैन। हो, युट्युबले अलिक कुछ राम्रो गर्यो भने फेसबुकलाई रिस उठ्छ, फेसबुकले अलिकति राम्रो गर्यो भने युट्युबलाई रिस उठ्छ क्या। दुईजना एकदम कम्पिटिसनमा छ, प्रतिस्पर्धा हुन्छ नि कम्पिटिसनमा। अब जस्तै उदाहरणको निम्ति युट्युबले जस्तो सर्ट्स निकाल्यो नि, युट्युबले SHORTS, त्यस्तै फेसबुकले के निकाल्यो यता? रिल्स निकाल्यो क्या, रिल्स। कतिजना रिल्समा नाचेको पनि होला, रिल्स भिडियो बनाएर हालेको पनि होला, होइन? युट्युबले सर्ट्स निकाल्ने बित्तिकै फेसबुकले के गर्यो? रिल्स निकाल्यो क्या। यो कुरा बुझ्नुहोस् भनेपछि दुईजना के हो? गुन्डाहरू, एकअर्का ट्याक्कै मिल्दैन। त्यही कारणले युट्युबमा भिडियो हाल्दाखेरि कहिले पनि ह्यासट्याग रिल्स नगर्नुहोस् क्या, बुझ्दैछ? युट्युबमा जब भिडियो हाल्नुहुन्छ नि, ह्यासट्याग रिल्स गरेर भिडियो हाल्नुभयो भने त्यो युट्युबको अल्गोरिदमले त्यो रिल्सलाई के गरिदिन्छ, मुनि त अब त्यो भिडियो बढ्नै दिँदैन, राम्रो होस् कि जस्तो होस् न, त्यो भिडियोलाई बढ्नु नै दिँदैन क्या। त्यस्तो गरी फेसबुकमा तपाईँले जस्तो भिडियो हाल्नुहुन्छ नि, ह्यासट्याग चाहिँ के लाउँछ तपाईँले? सर्ट्स लगायो भने के हुन्छ? युट्युबले के गरिदिन्छ, ए यसले त युट्युबको प्लेटफर्म, युट्युबको चिजलाई पो यसले त प्रमोट गर्दै रहेछ भनेर के गरिदिन्छ, त्यो भिडियोलाई ब्यान, मतलब भ्युज रिच बढाउनु दिँदैन क्या त्यो फेसबुकले। त्यही कारणले फेसबुक प्लेटफर्ममा युट्युबलाई प्रमोट गर्नु हुँदैन, युट्युबको प्लेटफर्ममा फेसबुकलाई प्रमोट गर्नै हुँदैन साथीभाइ, लेखेर दिन्छु। युट्युबको लिङ्क हुन्छ नि, भिडियोको लिङ्क कतिजनाले चाहिँ फेसबुकमा हाल्छ नि, जस्तो युट्युबको लिङ्क फेसबुकमा हाल्छ नि, फेसबुकले के, अब मैले भनिगएँ त, फेसबुक त युट्युबको दुश्मन हो नि त। फेसबुकले त्यो चिजलाई प्रमोटै गर्दैन क्या, बग गरिदिन्छ, बग फ्रिज गरिदिन्छ त्यो चिजलाई। त्यही कारणले तपाईँहरूलाई म भन्छु, तपाईँको आफ्नो युट्युबको लिङ्कहरू नहाल्नु त भन्दिनँ, होइन, हाल्यो भने once in a blue moon, औँसी पूर्णिमा एकपल्ट हाल्नु। त्यही कारणले म सबलाई भन्छु कि हाल्दै नहाल्नु भन्छु म त झन्। युट्युबको लिङ्क फेसबुकमा कहिले पनि नहाल्नु, किनभने फेसबुकले कहिले पनि प्रमोट गर्दैन युट्युबलाई। तपाईँहरूले अहिलेसम्म देख्नु भएको छ मेरो अनुभवको कुरा गरेको, मैले कहिले मेरो युट्युबको लिङ्क हालेको देखेको छ फेसबुकमा? देखेको छैन नि त, होइन? म हाल्दिनँ पनि, किनभने म आफ्नो आफ्नो पोलिसी हुन्छ नि त, फेसबुकको एउटा पोलिसी छ, युट्युबको पनि आफ्नो एउटा पोलिसी हुन्छ, रुल्स हुन्छ। समाजमा बसेको जस्तो त हो नि, होइन? स्कुल गएको जस्तो त एउटा डिसिप्लिन हुन्छ नि त। त्यही कारणले युट्युबको चिजलाई फेसबुकमा प्रमोट नगर्नु, फेसबुकको चिजलाई युट्युबमा प्रमोट नगर्नु, यति नै हो साथीभाइ। अनि सेकेन्ड कुरा, आज 12 तारिक हो, आज 12 तारिक हो, 13, 14, 15, 15 तारिकदेखिको युट्युबले के गर्दैछ सुन है कान थापेर। आज 12 तारिक हो, 13, 14, 15 तारिक पर्सि निकर्सीदेखि युट्युबले के गर्दैछ, युट्युबले के भन्दैछ, जसले पनि अर्काको भिडियो उठाएर हाल्छ, डुप्लिकेट कन्टेन्ट, जसले पनि अर्काको भिडियो उठाएर हालेर भोइस ओभर गर्छ, भोइस ओभर गर्छ नि कतिजनाले, हेर त साथीभाइ हो, आमामा, त्यस्तो भन्दै भिडियो हाल्छ नि। जसले पनि एआई भिडियोहरू हाल्छ, एआई भने आर्टिफिसियल इन्टेलिजेन्स भिडियोहरू भन्छ नि, तपाईँले देख्नु भएको होला नि, सिङपाङजीहरू बोलेको, बाँदरहरू बोलेको, त्यस्तो भिडियो जसले पनि अर्काको, सरी, जसले पनि एउटै भिडियो घरिघरि हाल्छ रिपिट। जस्तै मैले एउटा कुनै पनि म्युजिक भिडियो हालेँ, जोरधाराको पानी हालिदिएँ अरे ल, त्यही भिडियोलाई फेरि मैले अझै एकपल्ट अपलोड गरेँ भने त्यो फेरि कहिले ब्यान गरिदिन्छ क्या। सो एउटै कुरोलाई दुईपल्ट अपलोड गर्नु भएन। सो यस्तो कुरोहरू चाहिँ अब 15 तारिकदेखिको युट्युबले ब्यान गरिदिँदैछ साथीभाइ हो, होइन। सायद मेरोमा इमेल आएको छ सपोर्ट टिमबाट, तपाईँहरूलाई म देखाइदिन्थेँ अब फेरि, होइन। सो त्यही भएर अब 15 तारिकदेखिको चाहिँ तपाईँहरूले जोगिनुहोस् है, अर्काको भिडियो नहाल्नुहोस्, एआई भिडियोहरू नहाल्नुहोस् हो। अनि के भन्छ, मैले अघि भने एउटै भिडियो 10 पल्ट कुनै कस्तो पाराले नहाल्नुहोस्, एल्गोरिदम झुकिँदैन है, युट्युबको एल्गोरिदमलाई नझुकाउनुहोस् हो। अनि मैले जे जे भनेँ यो कुराहरूलाई तपाईँले ध्यान दिनुहोस्। सेक्स अनि सँगसँगै यो चाहिँ नेगेटिभ साइड हो। फेसबुकले पनि के गर्दैछ, 15 जुलाईदेखिको बेसी खाएको भात खाएको भिडियोहरू हुन्छ नि, त्यो मासुहरू खाएको आछिना जस्तो, त्यसलाई ट्यालेन्ट भन्नु कि के भन्नु, अब हङ्ग्राले पाङ्रा निल्ने जस्तो ततै भात खान्छ नि के हो, त्यस्तो भिडियोहरू हाल्ने, अर्काको म्युजिकमा उयो गर्ने, अर्काको भिडियो उठाएर बोल्ने, अर्काको भिडियोमा होइन भोइस ओभर गर्ने हो। अन्त एउटै भिडियोमा 10 पल्ट अपलोड गर्ने भयो भने चाहिँ के हुन्छ, हुन त म गर्छु है साथीभाइ, त्यस्तोलाई पनि फेसबुकले के गर्दैछ, ब्यान गरिदिँदैछ। साथसाथै त्यो झगडा परेको भिडियोहरू हुन्छ नि, त्यस्तो भिडियोहरू पनि के गरिदिन्छ, फेसबुकले ब्यान गर्दैछ, फेसबुकले ब्यान गरिदिँदैछ। आगो लागेको भिडियोहरू, सेक्सुअल कन्टेन्ट त पहिलादेखि नै थियो होइन, त्यस्तो चिजहरू के गर्दैछ 15 तारिकदेखिको दुइटैले फेरि हेर त, दुईजनै अब एउटाले पनि 15 तारिकदेखिको गरेको, अर्कोले पनि 15 तारिकदेखिको गर्दैछ। कस्तो छ होला यो दुईजना? सो तपाईँहरूले यो चिजमा चाहिँ ध्यान दिनुहोस्। सेकेन्ड आयो कुरा, के युट्युबको भिडियो फेसबुकमा हाल्नु मिल्छ? अफकोर्स मिल्छ। धेरैजनाले भन्दै थियो होइन, युट्युबको भिडियो उठाएर फेसबुकमा हाल्दा हुन्छ भने हुन्छ, तर के हुनु पर्यो, आफ्नो कन्टेन्ट हुनु पर्यो, अर्काको कन्टेन्ट होइन। अब सुबु ब्रोले पनि अब त्यो बलिउडको गाना युट्युबबाट टिपेर यता मेरो सुबु घिसिङको सुबु ब्रोको पेजमा हाल्यो भने त कपिराइट भेट्छ नि त हौ साथीभाइ। सो आफ्नो म्युजिक चाहिँ, आफ्नो भिडियो, आफ्नो कन्टेन्ट चाहिँ हाल्नु पायो, अरूको चाहिँ होइन है। त्यसपछि अब कुरा के आउँछ, अब कस्तो कस्तो खालको भिडियो चाहिँ हाल्नुपर्ने कुरा त्यहाँ आउँछ। अब कस्तो भिडियोहरू चाहिँ हाल्नु सक्नुहुन्छ भन्नाले तपाईँको फोन आएर वाक्कै त लाग्छ। अन्त यो यस्तो भिडियोहरू चाहिँ म के गर्छु भन्नाले अब सबै कुरो त भन्नु मिल्छ मिल्दैन होइन, किनभने अब एक एकवटा पोलिसिसहरू हुन्छ, अब कतिजना रिसाउँछ पनि होला। लास्टली म भनिदिन्छु एउटा, आफ्नो भिडियो कहिले पनि आफूले नहेर्नुहोस्, हेऱ्यो भने पनि एकछिन हेर्नुहोस्, 2 3 5 6 सेकेन्ड हेर्नुहोस्। आफ्नो भिडियो आफूले कहिले पनि नहेर्नुहोस्, आफ्नो भिडियोलाई आफूले कहिले पनि लाइक नगर्नुहोस्, आफ्नो भिडियो आफूले कहिले पनि सेयर नगर्नुहोस्, यति चाहिँ भन्छु म। त्यो चाहिँ फेसबुकको चाहिँ एकदम टुप्पा फर्स्टदेखिको पोलिसिस हो। यो पोलिसिसहरू चाहिँ तपाईँले याद गर्नुपर्छ। आफ्नो भिडियो नहेर्नुहोस्, ट्याक्कै ट्याक्कै आफ्नो भिडियो सेयर नगर्नुहोस्, आफ्नो भिडियोमा कमेन्ट पनि नगर्नुहोस्। भयो, रिप्लाई चाहिँ गर्नु पायो, अब रिप्लाई चाहिँ आफ्नो इच्छा हो, गर्छ गर्दैन होइन, मन लाग्यो गर्नुहोस्, मन नलाग्यो गरेको चाहिँ राम्रो हुन। अब हजारवटा कमेन्ट आयो भने कसरी रिप्लाई पनि गर्नु होइन। सो त्यस्तो कुरा हो क्या, बुझ्नुभयो नि। अनि फोटोहरू हाल्नुहोस्, अहिले त कन्टेन्ट मोनिटाइजेसन पोलिसी छ, फोटो हाल्नुहोस्, स्टोरी हाल्नुहोस् राम्रो राम्रो होइन, जति सक्दो ओरिजिनल काममा फोकस गर्नुहोस् है। र यस्तो भिडियोहरू अब फर्दरमा अरू पनि धेरै छ, फेसबुकमा पैसा बेसी कमाउँछ युट्युबमा भन्नेहरू होइन। अब मैले त अब युट्युबको सिल्भर बटन थापेको अनुभवको कुराहरू म गरिदिन्छु के कस्तो हो वास्तवमा होइन। हुन त अब it's nothing, र पनि अब तपाईँहरूले यस्तो भिडियोहरू फेरि भविष्यमा चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस्, हाल्नु कि नहाल्नु, म बेला बेलामा यस्तो भिडियोहरू पनि हालिदिँदै गर्छु ल। ल यति भन्दै अब मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् ल।